ओम श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकबिनहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकबिन, आजको विषय र श्रृङ्खलामा मैले यदि राति सपनामा सुतिसकेपछि तपाईले सिंह देख्नुहुन्छ या हिरण देख्नुहुन्छ भने सपनामा त्यस्तै भैंसी देख्नुभयो भने कस्तो फल प्राप्त हुने गर्छ। यदि सपनामा सिंह, हिरण अनि भैंसी देखियो भने सपनामा कस्तो फल प्राप्त हुने गर्छ, यो राम्रो हो या नराम्रो हो, यसले कस्तो संकेत दर्शाउने गर्छ, आज म यसैका बारेमा सम्पूर्ण जानकारीका साथ तपाईमाझ उपस्थित भइसकेको छु। र दर्शकबिन, तपाईले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन शुभ रहोस्। जय माताजी। दर्शकबिन, यदि हामीले सपनामा सिंह देखिन्छ, बाघ देखिन्छ भने यो शुभ मानिन्छ र दुर्गा माताको कृपा प्राप्ति हुने विश्वास मानिन्छ। सिंह देखेमा शरीरमा तपाईलाई शक्ति प्राप्त हुने, रोगबाट मुक्ति प्राप्त हुने, पराक्रम वृद्धि हुने, मान सम्मान इज्जत बढ्ने र जस्तो सुकै सङ्घर्ष गर्न पनि अगाडि बढ्न सकिने शुभको प्रतीक मानिन्छ। दर्शकबिन, त्यस्तै शान्त सिंह देखियो भने, बाघ देखिएमा तपाईमाथि कुनै पनि शत्रुले आक्रमण गर्न सक्दैन। तपाई शत्रुमाथि विजय प्राप्ति गर्न सक्नुहुनेछ तथा सरकारी काम काज, कोर्ट कचहरी आदिमा तपाईको विजय हुने पक्का हुन्छ र तपाईको लागि हरेक क्षेत्रमा उन्नति प्रगतिको साथ अगाडि बढ्नुहुनेछ। दर्शकबिन, यदि सपनामा तपाईले बाघ बाघिनी अनि सिंह अनि सिंहिनी देखेको त्यो जोडी देख्नुभयो भने दाम्पत्य जीवनमा सुख शान्ति समृद्धि बढ्नेछ, मन प्रसन्नता रहनेछ, विवाहको संकेत हुन सक्छ। यदि अभावित हुनुहुन्छ भने र तपाईको लागि सिंगल हुनुहुन्छ भने विवाह कुनै पनि प्रेम प्रसङ्गमा जोडिन सकिने संकेत हो। साथै उत्तम वर प्राप्ति हुने विश्वास मानिन्छ। तपाईलाई उत्तम कुलमा विवाह हुने मानिन्छ। उत्तम कुलको कन्या या वर प्राप्ति हुने पनि विश्वास मानिन्छ। दर्शकबिन, यदि सपनामा सिंहले लखेटेको देखेमा या टोकेमा तपाईलाई देवी भगवती श्री दुर्गा माता रिसाएको, क्रोधित भएको यदि तपाईको हुन सक्छ, तपाईले दुर्गा पूजा गर्दा केही मिस्टेक गर्नुभयो या तपाईले लामो समयदेखि भक्कल गर्नुभएको थियो, तपाईको भक्कल नै पुरा नभएको हुन सक्छ, तपाईलाई देवीको आराधना गर्नुहोला। त्यस्तो सपना देखियो भने अचानक तपाईले दुर्गा माताको आराधना गर्नुहोस्, दुर्गा माताको पूजा गर्नुहोस्, दुर्गा मातासित हात जोड्नुहोस् कि तपाईको लागि कुनै गल्ती भएको छ भने क्षमा माग्नुहोस्। अशुभ तथा कष्टकार फलदायीको संकेत हुन सक्छ त्यस्तो अवस्थामा। र सिंहले लखेटेको या टोकेको देखेमा हातमा घेरमा तपाईको लागि शत्रुताको प्रबल संकेत पनि हो। शत्रुबाट पनि दुःख पाइन सकिन्छ र शत्रुहरूले दुःख दिनुको साथै राज्यबाट पनि हानि, कष्ट, कुनै मुद्दा मामिला, कोर्ट कचहरी आदिहरू समस्या तपाईको जीवनमा आउन सक्दछन्। र दर्शकबिन, आज त्यस्तै मैले सिंह तथा डमरू देख्नुभयो भने तपाईलाई धन प्राप्ति हुनेछ र मान सम्मान प्राप्ति हुनेछ, तेजस्वी सन्तान प्राप्ति हुनेछ, उच्च सन्तान प्राप्ति हुनेछ र तपाईको लागि परिवारमा खुसीहाली आदिको संकेत पनि प्राप्त हुन सक्छ। र दर्शकबिन, त्यस्तै तपाईले सिंहमाथि सवार भएको देख्नुभयो भने राज्यबाट अत्यन्त ठुलो सम्मान प्राप्ति गर्न सक्नुहुनेछ। देश विदेशमा तपाईको चर्चा चल्नेछ। हरेक सम्मान सामाजिक क्षेत्रबाट, राज्य पक्षबाट, हर ठाउँबाट तपाईले सम्मान प्राप्ति र पुरस्कार प्राप्ति गर्नुहुनेछ। धन पनि प्राप्ति हुनेछ। पदोन्नतिको सम्भावना धेरै रहन्छ यदि तपाई सिंहमाथि सवार गर्नुहुन्छ भने। र तपाईलाई साथै राज्यको उच्च तहमासम्म पुग्न सक्ने सम्भावना तपाईको लागि धेरै नै हुने गर्छ र विजय तपाईको हुने सम्भावना अत्याधिक धेरै हुने गर्दछ। र दर्शकबिन, अब हामी सपनामा हिरण देखियो भने यानि मृग देखियो भने कस्तो फल प्राप्ति हुने गर्छ। यदि सपनामा तपाईले मृग देख्नुहुन्छ यानि हिरण देख्नुहुन्छ, सपनामा हिरण देख्नुलाई शुभ मानिन्छ र अत्यन्तै शुभ मानिन्छ, यसलाई नराम्रो मानिँदैन। र यदि तपाईले सपनामा हिरण देख्नुभयो भने, मृग देख्नुभयो भने धन लाभ हुन सक्छ। यदि सपनामा हिरण वा मृग भाग्दै कुद्दै गरेको देखेमा लामो दूरीको यात्रा हुन सक्छ। यदि तपाईँ विदेश जाने सोच विचार बनाउँदै हुनुहुन्छ, विदेश गएर काम गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ, पढ्ने सोच विचार बनाउँदै हुनुहुन्छ, कुनै ट्राभल गर्ने विदेश गएर यात्रा गर्ने सोच विचार बनाउँदै हुनुहुन्छ भने त्यो यात्रा तपाईँले यदि मृग दौडँदै कुद्दै उफ्राउँदै गरेको देख्नुभयो भने पनि त्यो तपाईँको सफल यात्रा बन्न सक्छ। यदि सपनामा हिरणको बच्चा देख्नुभयो भने सन्तानको लागि शुभ, सन्तानमा वृद्धि, सन्तानको लागि राम्रो हुने विश्वास मानिन्छ। यदि कुनै पनि तपाईको लागि मृगको जोडी हिरणको जोडी देखिएमा दाम्पत्य जीवनमा खुसीहाली दर्शाउँछ र जीवनमा हरेक सङ्कटबाट राम्रो हुने गर्छ, मुक्ति प्राप्त गरिन्छ र जीवनमा यो वैवाहिक जीवनमा अत्याधिक जीवनभर तपाईको लागि माया प्रेम पनि बढ्छ र सफलता, उन्नति, शान्ति यो प्राप्ति हुन्छ, प्रेममा लाभ मिल्छ। दर्शकवृन्द, यदि हिरणलाई बाघ या अन्य हिंसक कुनै पनि जानवरले खेदाएको या लखेटेको देखिएमा, खान लागेको देखिएमा आकस्मिक यात्रामा कष्ट हुन सक्छ, अचानक दुर्घटना हुन सक्छ। त्यस्तो देखियो भने तपाईको लागि अनि बाध्यता परिस्थिति यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ, आफूले चाहँदा नचाहँदै पनि यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। र हिरण डराएको देखेमा तपाईलाई आत्मबलमा कमजोर हुन सक्छ, तपाईको मन डराउन सक्छ तथा शत्रुको प्रबल यो सम्भावना रहन सक्छ। शत्रुहरूले पनि तपाईलाई अप्ठ्यारो परिस्थितिमा लैजान सक्छन्। त्यो कारणले गर्दाखेरि यदि सपनामा हिरण डराएको अनि अरू कुनै जानवरहरूले हिरणलाई खान देखियो भने त्यो नराम्रो मानिन्छ। दर्शकबिन, यदि सपनामा भैँसी देखियो भने सपनामा कस्तो फल प्राप्त हुन्छ, यो राम्रो हो या नराम्रो हो, यसको बारेमा हामी सम्पूर्ण जानकारीको साथ उपस्थित भइसकेका छौँ। र दर्शकबिन, यदि सपनामा तपाईले भैँसी देख्नुभयो भने भैँसीको दुध निकालेको देखेमा धन लाभ प्राप्ति हुने गर्छ। यदि सपनामा कुनै पनि व्यक्तिले भैँसी दुहेर बाल्टीभरि दुध देख्नुभयो भने पनि अत्याधिक धन लाभ हुने सम्भावना हो र दुहुँदै गरेको देख्नुभयो भने पनि अत्यन्त राम्रो हो। भैँसीले प्रशस्त दुध दिएको अत्यन्त राम्रो हो। यदि विशाल मोटो भैँसी देखियो भने चुपचापसँग उभिएको देखेमा पनि तपाईको लागि प्रशस्त धन लाभको योग बन्न सक्छ र यदि दुहुने भैँसी देखिएमा अझ लाभ हुने गर्छ। र त्यस्तै सिंह बिनाको भैँसी देखियो भने धनको हानि, जीवनमा मृत्युतुल्य कष्ट, सङ्कटहरू, विभिन्न बाधाहरू, जीवनमा अवरोधहरू, काममा अवरोधहरू, धनमा हानि हुन सक्ने सम्भावना अलिकति बढिरहने गर्दछ। दर्शकबिन, यदि सपनामा लुते ख्याउरे भैँसी देखिएमा रोग तथा धन अनि अन्नको अभाव हुने सङ्केत हो र रोगले पनि तपाईलाई मृत्युतुल्य कष्ट बनाउन सक्छ त्यस्तो भैँसी देखिएमा। र दर्शकबिन, यदि भैँसीको ढाडमा वा शरीरमा बोरा लादिएको भए आर्थिक गडबडी हुन सक्छ। कुनै पनि अझ हाम्रो पहाडी भेगमा भन्दा पनि तराई भेगहरूमा विशेष रूपमा त्यो भैँसीमाथि विभिन्न बोराहरू लादिएको देखिन्छ, भारीहरू बोकाएको देखिन्छ। त्यस्तो अवस्थामा भैँसी देखियो भने त्यो तपाईँको आर्थिक स्थिति खलबलिन सक्छ या लेनदेनको कारोबार गर्दै हुनुहुन्छ, कसैलाई धन दिँदै हुनुहुन्छ, कुनै ठाउँमा निवेश धन लगानी गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्था देखियो, भैँसी देखिएछ भने त्यो अलिकति आर्थिक क्षेत्रमा तपाईँको लागि गडबडी हुन सक्छ, अलिकति सम्भावनाहरू बिग्रन सक्छ, त्यो अलिकति नराम्रै मानिन्छ। र दर्शकबिन, त्यस्तै भैँसीले खाली गाडा मात्रै तानिरहेको छ, कोही पनि छैन भए यात्रा कष्टकार बन्न सक्छ, यात्रामा त्यति राम्रो हुँदैन। यदि भैँसीले अन्य भरिएको गाडा तानेको देखिएमा धन लाभ हुने तथा शुभ फल पनि प्राप्ति हुन्छ र जीवनमा उन्नति प्रगति पनि प्राप्त हुने गर्दछ। दर्शकबिन, यदि सपनामा भैँसीले सम्भोग गरेको देखियो अनि सेक्स गरेको देखेमा दाम्पत्य जीवनमा गडबडी हुन्छ र यो नराम्रो हो, वाद विवाद उत्पन्नहरू हुन सक्छन् र केही न केही ठुलो समस्याहरू आउन सक्छ, त्यसलाई नराम्रो मानिन्छ। र दर्शकबिन, यदि भैँसीले खेदाएको, लखेटेको या हानेको या टोकेको देखेमा रोग अनि तथा शत्रुहरू तथा अकाल मृत्यु हुने, भय हुने यो सङ्केत हो। यस्तो सपना देख्नु नराम्रो मानिन्छ र भैँसीले लखेटे, हानेको, टोकेको देखेमा यो मृत्युतुल्य कष्ट हुने सम्भावना बढी हुन्छ। भैँसीलाई अजिङ्गरले, कुनै सर्पले, अजिङ्गरले निलेको देखेमा परिवारमा आफन्तबीच शोक हुने, कुनै मृत्यु हुने र कुनै पनि यो विशेष गरी वृद्ध अवस्थाका लागि धेरै कष्ट हुने सम्भावना धेरै हुन्छ। त्यस्तो अवस्थामा यो सपना नराम्रो मानिन्छ।
र दर्शकबिन, मैले आज तपाईको लागि सपनामा यो भैंसी अनि हिरण अनि सिंह देखियो भने कस्तो फल प्राप्त हुन्छ भन्ने विषयलाई लिएर उपस्थित भइसकेको थिएँ र म बिदा चाहन्छु। तपाईले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको दिन शुभ रहोस्। जय माताजी, जय श्री हनुमानजी। तपाईको दिन शुभ रहोस्।